Otish.com. Learn anywhere, anytime.
नमस्ते सबैजनालाई, कस्तो छ तपाईँहरूलाई, कस्तो प्रिपरेसन भइरहेछ? होपफुली तपाईँहरूले राम्रोसँग प्रिपेयर गर्दै हुनुहुन्छ। अनि how was your week? मैले यो विकभरि कक्षा नै लिइनँ, किनभने मलाई आफै सन्चो थिएन। सन्चो नभएर मैले क्लास लिनै सकेको थिएन। आज पनि म अलिक डाउन डाउन नै छु। तपाईँहरूले पठाउनु भएको एन्सरहरू मैले हेरेको थिएँ, सबैजनाले राम्रोसँग लेख्नु भएको रहेछ। जस्तै त्यतिजनाले वाट्सएपदेखि लिएर मेलदेखि लिएर सबैमा मेल गर्नुभएको रहेछ, एकदम राम्रो गर्नुभएको रहेछ। त्यति लेखेपछि राम्रै हुन्छ। म पर्सनल कमेन्ट चाहिँ मेल र वाट्सएपमा नै गर्छु, जस तपाईँहरूले एक्सर्साइज गर्दै हुनुहुन्छ भनेर खुसी लाग्यो है मलाई। ल, अब आजको सेसन सुरु गरौँ जस्तो लाग्यो। 27 जना जति आइसकेछौँ, सेसन सुरु गर्दा ठिक हुन्छ जस्तो लाग्यो। के मिटिङ पनि रेकर्ड भयो। ल, हामी लाइभ पनि जाँदैछौँ। ल, यो पनि हेरौँ है त। अब आजको फर्स्ट क्वेसनबाट सुरु गरौँ। How many samples should be taken from one field for disease? कतिवटा हुन्छ ल, यसको एन्सर लेखौँ त सबैजना। खै त च्याटमा एन्सर ड्रप गरौँ त, अनि म त्यसपछि कतिवटा स्याम्पल लिनुपर्छ भन्छु है। ओके, राइट एन्सर यसको चाहिँ एउटा फिल्डबाट चारवटा स्याम्पल लिनुपर्ने हुन्छ। त्यही भएर राइट एन्सर चाहिँ 1 को बी हो है, 4। 4 चाहिँ गुड एन्सर हो है त। एकैछिन है, मैले एउटा स्लाइड सेयर गर्न रोकेँ।
खाइसक्यो र?
होइन, मैले एकछिन, सरी है, मैले एकैछिन तपाईँहरूको टाइम लिएँ। ओके ल, let's go through the next question है। ओके, हामी आज क्विक क्विक गरौँ है, मलाई अलिक गाह्रै भएको छ बोल्न, म क्विक क्विक नै गर्छु। Okay, what is the process of vigorous growth of cell number in plant? त्यसलाई के भन्छ भन्नाले कुनै बिरुवामा रोग लाग्यो भने बिरुवा चाहिँ मल्टिपल ग्रोथ अफ सेल गराइदिन्छ क्या, त्यसलाई चाहिँ के भन्छ? ल, यो चाहिँ भन्नुहोस् त। बी हाइपरट्रफी एकजनाले लेख्नुभयो, सबैले बी बी भन्नुभयो त। ओके, एकजनाले हाइपरप्लासिया भनेर लेख्नुभयो, दुईजनाले हाइपरप्लासिया भनेर लेख्नुभयो है। यो चाहिँ तपाईँहरू कति पनि कन्फ्युज नहुनु। अब म तपाईँहरूलाई एउटा कुरा भन्छु, तपाईँहरू टिप्नु है त। के टिप्नु भने जुन प्लान्टहरू हुन्छ त्यो प्लान्टले चाहिँ सिम्टम्स कसरी देखाउँछ भन्दाखेरि हाइपरप्लास्टिक सिम्टम भन्छ क्या। त्यो हाइपरप्लास्टिक सिम्टम्स भन्छ। यसमा के हुन्छ कि त सेलको नम्बर बढ्छ कि त टिस्युहरू चाहिँ अनएक्सपेक्टेड रूपमा बढ्छ क्या। टिस्युहरूको सेप एन्ड साइज चेन्ज हुन्छ क्या। कि त सेलको नम्बर बढ्छ कि त टिस्युको सेप एन्ड साइज चेन्ज हुन्छ। अब यो जब सङ्ख्या बढ्छ भन्नाले सेलको नम्बर बढ्छ त्यसलाई चाहिँ हाइपरप्लासिया भन्छ। अनि सेलको साइज या टिस्युको साइज चाहिँ बढ्ने हुन्छ नि अस्वाभाविक रूपले भन्नाले अनएक्सपेक्टेड रूपले बढ्छ भने त्यसलाई चाहिँ हाइपरट्रफी भन्छ। यो चाहिँ तपाईँहरू काहीँ नोट गरेर राख्नु है। हाइपरप्लास्टिक सिम्टम्स भनेको दुई किसिमको हुन्छ, हाइपरट्रफी र हाइपरप्लासिया। हाइपरट्रफी भनेको सेल्स र टिस्युहरूले चाहिँ अस्वाभाविक रूपमा आफ्नो साइज बढाइदिन्छ। हाइपरप्लासिया भनेको चाहिँ मोर नम्बर अफ सेल्स भनेर भनेको है। होइन त, नेक्स्ट चेन्जै भएन त। नाइस। ल ल, यो एन्सर भन्नुहोस् त। Kufri Jyoti, NPI 106, hybrid 14, all of above, के रहेछ त यसको एन्सर? ओहो, कति छिटो एन्सर दिनुभयो। अरू भन्नुहोस्। यो यस्तो नगरौँ है, सबैजना पार्टिसिपेट गरौँ न। धेरै भयो के हुन्छ, मिस्टेक हुन्छ, मिस्टेकबाट सिकिन्छ। सुनेर मात्रै भएन, आफ्नो ऊ पनि लेख्दै गर्नु न। ओ ल, भेरी गुड। ल, म अब फरक फरक नाम पनि हेर्छु है। अब नाम हेरेर कसले उत्तर लेख्नुहुन्न भनेर भन्नुपर्ने जस्तो लाग्यो मलाई अब। ल, यसको राइट एन्सर चाहिँ के हो भने नि अल अफ एबोभ भयो भए। ल, अब what was the causal organism of Bengal famine in Nepal, के इन इन्डिया? के थियो होला? Quick quick. यो त सबैजनालाई मैले दुई दुईचोटि पढाइसकेको छु, यो त सबैजनालाई थाहा हुन्छ।
भेरी गुड। ल, धेरैजनाले सी भनेर एन्सर भन्नुभएको छ। अफकोर्स सी नै हो है, हेलिमेन्थोस्पोरियम नै हो है। ओके, ल हेलिमेन्थोस्पोरियमबाट अब अगाडि जाऊँ। पोट्याटो स्क्याब चाहिँ कस्तो डिजिज हो? फङ्गल, ब्याक्टेरियल, माइक्रोन्युट्रिएन्ट डिफिसियन्सी र भाइरल के हो त? स्क्याब कस्तो डिजिज हो पोट्याटो स्क्याब? एकजनाले फङ्गल लेख्नु भएको छ, फङ्गल होइन। एकजनाले न्युट्रिएन्ट डिफिसियन्सी भन्नुभएको छ, न्युट्रिएन्ट डिफिसियन्सी पनि होइन। ल अब बाँकी के भयो? ब्याक्टेरियल र viral. Viral disease potato scab होइन, पोट्याटो स्क्याब चाहिँ ब्याक्टेरियल डिजिज मात्रै हो है। ल ल, Rotting of cabbage and cauliflower is caused by भन्नाले बन्दा र काउली कुहिने रोग चाहिँ के कारणले सर्छ? ब्याक्टेरिया, भाइरस, माइकोप्लाजम, के कारणले सर्छ? एकजना ब्याक्टेरिया। ल अझ उत्तर लेखौँ, यो त धेरै लेख्दै लेख्नु भएन। एकजनाले डी भनेर पनि लेख्नुभयो। ओके, ल यसमा सस्पेन्स केही नराखौँ, सिधै हामी एन्सरमा जाऊँ है। ब्याक्टेरिया हुन्छ। अब यहाँबाट के सम्झिनु भने यदि कुनै अब तपाईँ पछि चाहिँ प्राविधिक भएर फिल्डमा जानुभयो भने तपाईँले त्यो बन्दा र काउलीलाई चाहिँ यसो हेर्नुहुन्छ, काहीँ काहीँ अलिकति मात्र सडेर त्यसलाई काटेर हेर्नुभयो भने सडेको भाग बाहेक अरू भाग ठिकै हुन्छ होइन, त्यो चाहिँ अरू केही कारणले हुन्छ। तर कहिलेकाहीँ चाहिँ यसो लिँदाखेरि त्यो बन्दा फतक्क भएको, काउली फतक्कै भएर गलेको चाहिँ त्यसलाई चाहिँ पुरा सड्ने भन्छ क्या नेपालीमा, हो त्यो चाहिँ ब्याक्टेरियाको कारणले हुन्छ क्या। ल, Brown black round ring is symptom of कुन डिजिज? ल यो त तपाईँहरूलाई सबैजनालाई आउँछ। ल अल्टरनेरिया सोलानी, भेरी गुड। ल What cause the small leaf in brinjal? ब्रिन्जलमा सानो पात के कारणले हुन्छ? यो त सबैजनालाई आयो क्या हो। ल भेरी गुड। ल एकजनाले के भनेर लेख्नु भएको छ भने नन अफ the अबभ भनेर लेख्नु भएको छ। के कारणले लाग्छ भन्नु त? के कारणलाई यसको एन्सर गर्नु त? के कारणले हुन्छ? माइकोप्लाज्माको कारणले गर्दा हुन्छ। Short leaf in brinjal is due to mycoplasma. भाइरलले गर्दा कन्फ्युज चाहिँ बनाउँछ होइन, तर माइकोप्लाज्माले गर्दा हुन्छ। त्यही भएर यसको answer none of the above है। मालफर्मेसन इन म्याङ्गो के हो? माइक्रोन्युट्रिएन्ट हो कि भाइरस हो कि माइक्रोन्युट्रिएन्ट हो कि एयर पोल्युसन हो? ओके, म्याङ्गो मालफर्मेसन भनेको म्याङ्गोको सेप एन्ड साइज चेन्ज हुनु, जुन फुल हुन्छ फुल चाहिँ फल नलाग्नु, गुचुक्क परेर बसिराख्नु, त्यो चाहिँ म्याङ्गो मालफर्मेसन भनौँ के। ल भन्न चाहिँ के भन्छ भने यसको कारण चाहिँ स्टिल अननोन छ भन्छन् होइन, तर हामीले पढ्ने चाहिँ माइक्रोन्युट्रिएन्ट हुन्छ। एयर पोल्युसनका कारणले हुने भनेको त्यो ब्ल्याक टप अफ म्याङ्गो भन्ने हुन्छ नि, हो त्यो चाहिँ कालो हुनु भनेको एयर पोल्युसनले गर्दाखेरि हुन्छ है। केराथेन पेस्टिसाइड मेनली कुन डिजिजमा पेस्ट युज गरिन्छ? तपाईँहरूले पढ्नु भएको नि, ल अब यो डिजिज लाग्यो भने केराथेन युज गर्ने भनेर धेरै ठाउँमा पढ्नु भएको। खै त यसमा त केही उत्तर दिनु भएन त।
यसलाई म अब एन्सर देखाउँछु है तपाईँहरूलाई। लेट ब्लाइटमा पनि गरिन्छ, पाउडरी माइल्ड्यूमा पनि गरिन्छ। यहाँ पाउडरी माइल्ड्यू अप्सन भइदिएको पाउडरी माइल्ड्यू ल्याउनुहुन्थ्यो, पाउडरी माइल्ड्यू अप्सन नभएर लेट ब्लाइट लाउनु भएको है त। ल, which of the following is a biotic cause of plant disease? High temperature, fungi, drought र न्युट्रिएन्ट डिफिसियन्सी। यति सानो त तपाईँहरूले भन्नै पर्दैन होला, फङ्गी बायोटिक डिजिज हुन्छ। ल, disease triangle includes which of the following component? यो पनि तपाईँहरूलाई खासै तनावको विषय भएन ए है। ल, the basic reproduction number RO in disease forecasting indicates के हुन्छ? The number of secondary infection caused by one infected individual, recovered rate of the recovered rate है यो, the recovered rate of infected individuals, the total number of susceptible individuals in population, the genetic mutation or the rate of the pathogen। के हुन्छ यसमा? के हुन्छ यसको एन्सर लेख्नुहोस् त। कसैले ए कसैले सी भन्दै हुनुहुन्छ। Okay, the number of secondary infection caused by one infected individual, the recovery rate of infected individual, the total number of susceptible individuals in population, the genetic mutation rate of pathogen। यसको सही उत्तर चाहिँ ए हो है। The second number of secondary infection caused by one infected individual। ल, यो मध्ये कुन चाहिँ डिजिज फरकास्टिङको मेथड होइन? कुन चाहिँ होइन? कुन चाहिँ होइन? अब let's not create any suspense, हामी सिधै उत्तरमा जाऊँ है। स्वोट एनालिसिस है। स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेट एनालिसिस चाहिँ डिजिज फोरकास्टिङको होइन है, बाँकी मध्ये यो सबै नै हो। ल, कस्तो किसिमको डाटा चाहिँ क्रिटिकल हुन्छ के को लागि भन्दा डिजिज फोरकास्टिङको लागि? Climate and environment, historical epidemiological data, population movement data, all of above। के हुन्छ? सबैले डिडी भन्दै हुनुहुन्छ त। राइट एन्सर हेरौँ है त। यस, राइट एन्सर चाहिँ अल अफ अबोभ नै भयो। ल, what does SIR stand for in disease modeling? SIR rice plant, SRI र एसआइआर चाहिँ नकन्फ्युज हुनु होला है। Screening infection resistant, surveillance immune risk, system immune recovered, susceptible infected recovered। यो चाहिँ एसआइआर के होला त अप्सन भन्दाखेरिमा ए नै हो है, ससेप्टिबल इन्फेक्टेड रिकभर्ड भनेर हो, यो चाहिँ सम्झिनु होला। Primary goal of disease forecasting के हो? To eliminate disease completely, to predict disease outbreak and guide public health intervention, to diagnose patient यो प्लान्ट भन्न खोजेको है with specific disease, to conduct research on the rare disease। के होला स्पेसिफिक गोल? ओके, ल धेरैजनाले बी भनेर लेख्नु भएको छ जम्मै त। Of course disease outbreak predict गर्ने र जेनरल इन्फर्मेसन दिने पब्लिकलाई भन्ने कुरा नै हो है यसको। What is the term of interaction between a pathogen and a resistant host that prevent the disease development? के हो त्यो टर्म ठ्याक्कै? यो केसको एन्सर भन्नुहोस् त। क्वेसन पढेर एकचोटि एन्सर दिनुहोस् ल। के हो त्यो टर्मको नाम जुन टर्ममा डिजिज र प्याथोजनको इन्टरेक्सन हुँदाखेरि, के अरे प्याथोजन र होस्टको इन्टरेक्सन हुँदाखेरि होस्टले चाहिँ डिजिजलाई ग्रो गर्न दिँदैन, त्यो चाहिँ के हो? हाइपर सेन्सिटिभ रेस्पोन्स भनेको है, यो भनेको इम्युनिटी होइन, हाइपर सेन्सिटिभ रेस्पोन्स भन्नु है यसलाई। किन हाइपर सेन्सिटिभ रेस्पोन्स भन्ने भन्दाखेरिमा हाइपर सेन्सिटिभ रेस्पोन्समा के हुन्छ भने प्याथोजनले अट्याक गर्यो भने प्याथोजन चाहिँ ग्रो गर्न नदिनलाई बिरुवाले आफूलाई मारिदिन्छ क्या हो, यही भनेको चाहिँ हाइपर सेन्सिटिभ रेस्पोन्स हो। ल, The first disease control use of Bordeaux mixture was के को लागि थियो? ए, यो त सबले आँखा चिम्लेर मिलाउनुहुन्छ। यस्तो क्वेसन सोध्यो भने त म लोकसेवा फोड्छु भन्ने होला सबैजनालाई। धेरै सजिलो क्वेसन भयो है। Downy mildew of grapes. The practice of crop rotation is used to manage which type of pathogen the most? Viral pathogen, soil-borne pathogen, airborne pathogen, fungal pathogen केलाई गर्छ त? यस्तो कमन सेन्स लाउने क्वेसन है यो चाहिँ। अफकोर्स ल, कमन सेन्स लाउँदाखेरि चाहिँ कमन सेन्सले सोइल बर्न प्याथोजनहरू म्यानेज गर्नलाई भनेर भन्छ है। ल, what is the mode of action of systemic fungicide? Systemic फङ्गिसाइडले कसरी काम गर्छ त? They remain on the surface of plant, they absorb and translocate within the plant, they inhibit insect feeding, they prevent seed germination. के गर्छ ल? यो पनि कमन सेन्स लाउने कुरा भयो। कमन सेन्स लाउँदाखेरि यसको पनि एन्सर बी नै हुन्छ। They are absorb and translocated within the plant. Systemic फङ्गिसाइडको कामै त्यही हुन्छ, बिरुवामा जति पोइजन छ सबै आफूभित्र तान्ने, आफूभित्र तानिसकेपछि चाहिँ त्यो पोइजन एक ठाउँबाट अर्को ठाउँमा लग्ने। ल, yellowing of leaves due to the viral infection is referred to के भन्छ त यसलाई? नेक्रोसिस भन्छ कि क्लोरोसिस भन्छ कि ब्लाइट भन्छ कि विल्टिङ भन्छ, के भन्छ होला? ल, यो तपाईँहरूले एकदम सजिलो प्रश्न। ल, कसैले ए कसैले बी भन्दै हुनुहुन्छ। Let's go through the answer है। क्लोरोसिस भन्छ है यसलाई। ल, यो नि भयो। नेक्रोसिस भन्दैन, नेक्रोसिस भनेको बिरुवा पुरै जलेको जस्तो हुनुलाई नेक्रोसिस भन्ने हुन्छ होइन। अर्को ब्लाइट पनि नेक्रोसिस, नेक्रोसिस भनेको बिरुवालाई पुरै मारिदिने हुन्छ क्या। अनि त्यसपछि ब्लाइट भनेको तपाईँलाई थाहा, विल्टिङ भनेको थाहा, क्लोरोसिस भनेको चाहिँ yellowing of leaf due to the viral infection भनेर भनेको है यो। What is the name of protein secreted by plant as a defense mechanism against the pathogen? यो त अस्ति पनि पढेको थियौँ हामीले, यसको उत्तर दिनुहोस् त। 23 को बी लेख्नु भएको छ। ल, अब दुईजनाले लेख्नु। ए, यो पनि सजिलो, सबजनाले ध्यान दिनुभएको रहेछ ल कक्षामा। फाइटोएलेक्सिन भन्ने हुन्छ है, बी हो यसको एन्सर। ल, the causative agent of bacterial blight of rice is के हो? मैले डिजिज बेस्ड पढाएको छैन, म अब अर्को नेक्स्ट विकदेखि, यो अब आउने विकदेखि म क्लास लिन्छु होला। अब आउने विकदेखि चाहिँ डिजिजको क्लास लिन्छु। यट मैले तपाईँहरूलाई अलिअलि क्वेसन चाहिँ फालिदिइराखेको थिएँ होइन। अब यसको एन्सर चाहिँ जान्थोमोनस ओराइजी पिभी ओराइजी भन्ने हो है। यो नै हो यसको answer. Who is considered father of plant pathology? त मैले अस्ति पनि कक्षा गराउँदाखेरि गराएको थिएँ, यो नि आउँछ तपाईँहरूलाई। सबै एन्सर बिबी नै भइरहेको रहेछ त। मैले अलिक मिलाउनु जानिनँ क्या हो, तपाईँहरूले डिकोड गरिसक्नु भएको जस्तो छ यो चाहिँ। ल ठिक छ। What is the ingredient of Bordeaux mixture? के होला त्यसको एन्सर? के हो? टु क्विक एन्सर दिनुभएको छ, भेरी गुड। ल, के हुन्छ है, CuSO4, लाइम र water. Who invented Bordeaux mixture? कसले गर्यो? कसले बोर्डेक्स मिक्सचर पत्ता लगायो? ल, एन भन्ने त अप्सनै छैन, कहाँबाट असीजीले एन भनेर टाइप गर्नुभएछ त? ए ल, तल तल बी भनेर टाइप गर्नुभएछ है। ल, यसको सही उत्तर चाहिँ मेलार्डेट नै हो है। ल, रेसियो अफ बोर्डेक्स मिक्सचर चाहिँ के हुन्छ? 4:4:50 हुन्छ कि 4:4:40 हुन्छ कि 4:4:5:5:50 or 5:5:40 के हुन्छ त? एकजनाले सी, एकजनाले ए भन्दै हुनुहुन्छ। 5:5:50 हो है यसको एन्सर सी हो। ल ल, nice. What cause the Khaira disease in rice? ल यो त गर्नै पर्दैन। खैरा डिजिज जिङ्क डिफिसियन्सीले हुन्छ। जिङ्क डिफिसियन्सीले हुने बित्तिकै यहाँ कुनै पनि अप्सन छैन। ल, यहाँ पनि म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु है नेपालीमा। तपाईँहरू लेख्नु त, भाइरसलाई नेपालीमा के भन्छ? के भन्छ भाइरसलाई नेपालीमा? फङ्गसलाई के भन्छ र ब्याक्टेरियालाई के भन्छ? ल, भाइरसलाई विषाणु भन्छन् होइन? ब्याक्टेरियालाई के भन्छन्? साकाणु भन्ने गरिन्छ। ल ठिक छ। फङ्गसलाई ढुसी। यो सजिलो भयो है। यो चाहिँ तपाईँहरूलाई किन भन्दा कहिलेकाहीँ चाहिँ अप्सन आउँछ, तर विषाणु, जीवाणु र साकाणु भन्ने कुरा थाहा पाउनु भएन भने तनाव हुन्छ कि, त्यही भएर यो चाहिँ थाहा पाइराख्नु। पेनिसिलियमको सोर्स के हो? यो त भनिराख्नै पर्दैन, यो त एकदम सिम्पल क्वेसन भयो है। यस्तै आज क्वेसन तपाईँहरूलाई सिम्पल लाग्यो भने लोकसेवाले कहिले पनि गाह्रो प्रश्न सोध्दैन, कम्पिटिसन बढोस् भन्ने हुन्छ, यस्तै सजिलो सजिलो क्वेसन सोध्ने हुन्छ है। ल, what is the first step of disease development in plant? यो नि आउँछ तपाईँहरूलाई मजैले। Inoculation. Which structure does the के अरे Puccinia makes to survive? यो त मैले एन्सरै देखाइदिएँ होइन, तर टेलियोस्पोर नै भनेर देखाइदिएँ एन्सर चाहिँ। अब मलाई के भन्नु भने अरूहरूले चाहिँ अरू अरू स्ट्रक्चर जस्तै सिस्ट भयो, क्लोमिडियोस्पोर भयो, स्क्लेरोसिया भयो, के के कसले के बनाउँछ ल? स्क्लेरोसिया कुन चाहिँ भाइरस, कुन चाहिँ प्याथोजनले स्क्लेरोसिया स्ट्रक्चर बनाउँछ भन्नुहोस् त? भन्नुहोस् त, कुन चाहिँ स्ट्रक्चर बनाउँछ? खै त एन्सर आएन त। फङ्गसले नै हो हजुर, फङ्गस नै हो सबै। स्क्लेरोसिया चाहिँ केलाई बनाउँछ? पुक्सिनिया भनेको रस्ट हो हजुर, पुक्सिनिया भनेकै। ल छोड्नु। सिस्ट चाहिँ कसले बनाउँछ? स्क्लेरोसिया कसले बनाउँछ भनेर कसैले पनि राइट एन्सर दिनु भएन। नेमाटोडको सिस्ट भनेर सबैले भन्नुभयो। ल अब क्लोमिडियोस्पोर भनेको भन्नुहोस् त। कसले बनाउँछ क्लोमिडियोस्पोर? एउटा फङ्गी हो, कुन चाहिँ फङ्गी हो? यो चाहिँ भर्टिसिलियमले बनाउँछ है। राइजोक्टोनिया स्क्लेरोसिया भनेर पनि आयो। स्क्लेरोसिया त सजिलो छ, के अरे स्क्लेरोटियाबाट भन्ने नि भयो होइन। क्लोमिडियोस्पोर चाहिँ राइजोक्टोनिया भन्ने हुन्छ।
यो चाहिँ एकचोटि सबैजनाले हेर्नु होला, यो कन्फ्युजिङ क्वेसन पनि हुन्छ अनि त्यसपछि यो पढिएको हुँदैन। म डिजिज पेस्टमा तपाईँलाई राम्रोसँग पढाउँछु है त। ल, the causal organism of disease which stay as dead, कुन रोगको त्यो अर्ग्यानिजम जो चाहिँ मरेकै हुन्छ के भन्नाले त्यो जबसम्म होस्टको सम्पर्कमा आउँदैन तबसम्म मरेकै हुन्छ, त्यो बाँचिरहेको हुँदैन। होस्टको सम्पर्कमा आएपछि मात्रै बाँच्ने हुन्छ। सबै हो है, फाइटोप्थेरा हो, हेलिमेन्थोस्पोरियम हो, राइजोक्टिनिया हो, यो तिनटै डेड नै हुन्छ तर होस्टको सम्पर्कमा आएपछि मात्रै यसले रोग ल्याउने काम गर्छ है। ल, प्रिन्सिपल्स अफ डिजिज म्यानेजमेन्ट यो मध्येको हो। अरूमा चारवटा अप्सन हुन्थ्यो, अहिले पाँचवटा अप्सन। मैले किन यो पाँचवटा अप्सन राखेँ भन्दाखेरिमा तपाईँहरूलाई यो इन्फर्मेसन दिनलाई पनि हो के। र यसको एन्सर चाहिँ ई हुन्छ। ल, एउटा के हुन्छ होला, एउटा एक्सक्लुजन भयो, अभोइडेन्स भयो, प्रोटेक्सन भयो, अर्को पनि हुन्छ है। अर्को चाहिँ के हुन्छ भन्दा इराडिकेसन हुन्छ। इराडिकेसन पनि हुन्छ। मैले छवटा नराखेको हो होइन, तर मेन चाहिँ यसको एन्सर इराडिकेसन भन्ने हुन्छ भनेर बुझ्नु होला है त। यसको सबै उत्तर भयो, प्रिन्सिपल्स अफ डिजिज म्यानेजमेन्टमा सबै नै आउन गयो क्या। ल, example of secondary symptoms of disease के हो? ब्लास्ट हो कि रट हो कि ड्वार्फ हो कि विल्ट हो, के हो? सेकेन्डरी सिम्टम, फर्स्ट सिम्टम होइन हो, इम्युनाइजेसन नै हो फ्युमिगेसन भनेको। ल, सेकेन्डरी सिम्टम्स के के हो? सरी, एकजनाले ड्वार्फ भनेर लेख्नु भएको छ, एकजनाले ब्लास्ट भनेर लेख्नु भएको छ, एकजनाले विल्ट भनेर लेख्नु भएको छ, अर्कोले नि ए भन्नुभयो। विल्ट हो है सेकेन्डरी सिम्टम। पहिला अरू केही भएर अनि बल्ल विल्ट हुन्छ के, सुरुमै विल्ट हुँदैन त्यहाँ। कि त अब जाइलम फ्लोएमलाई गएर ब्लक गरेको हुन पर्यो या तिनीहरूलाई डिस्टर्ब गरेको हुन पर्यो, अनि त्यसपछि बल्ल विल्ट देखिन्छ कि। ल, What is the primary function of chitinase in plant defense? के हुन्छ त प्लान्ट डिफेन्समा चिटिनेजको प्राइमरी फङ्सन के हुन्छ? Activation of guard cell, inhibition of viral replication, degradation of fungal cell wall, breakdown of bacterial cell wall, के हुन्छ? ल, यो चाहिँ धेरैजनाले लेख्नु भएन त, किन नलेख्नु भयो होला? उत्तर हेरौँ है त। Degradation of fungal cell wall, degradation of fungal cell wall चाहिँ, सरी, यसको सही उत्तर चाहिँ डिग्रेडेसन अफ सेल वाल भन्ने हुन्छ चिटिनेजको काम है त। ल, अब नेक्स्ट क्वेसन जाउँ। Which is not a biotic stress for the plant? Herbivory, bacterial infection, drought, fungal infection. Biotic stress होइन, कुन होइन होला त? ल, यो पनि कमन सेन्सवाला क्वेसन हो, यो पनि ड्रट मात्रै हो है यसको। The hypersensitive response in plant is characterized by, अघि मैले के भनेको थिएँ भन्दा होस्ट र प्याथोजनको इन्टरेक्सनको एउटा इक्जाम्पल चाहिँ त्यहाँ हाइपर सेन्सिटिभ रेस्पोन्स भनेर थियो कि। अब त्यो हाइपर सेन्सिटिभ रेस्पोन्स जुन हुन्छ त्यो चाहिँ कसरी क्यारेक्टराइज गरिन्छ? धेरैले बी भनेर लेख्नुभयो, localized cell death around the infection site हो। लगइनको कन्सेप्टलाई नै तपाईँले क्लियर गर्नुभयो भने यही हुन्छ है त। अब 39, which hormone is primarily involved in the systemic acquired resistance of the plant? कुन चाहिँ हर्मोन चाहिँ सिस्टमिक एक्वायर्ड रेसिस्टेन्टको लागि चाहिँ रेस्पोन्सिबल हुन्छ? यसको उत्तर लेख्नुहोस् ल। उत्तर एकदम थोरैजनाले लेख्नुभयो है। तपाईँहरूले सी भनेको अक्जी देखेर अक्जिन भन्नुभएको हो त?
राइट एन्सर चाहिँ स्यालिसाइलिक एसिड हो है। इथाइलिन, स्यालिसाइलिक एसिड, जिबरलिन र अक्जिन भन्न खोजेको होला होइन। हो, यसलाई चाहिँ यो अक्जिन पनि होइन, इथाइलिन पनि होइन, जिबरलिन पनि होइन, सिस्टमिक एक्वायर्ड रेसिस्टेन्ट चाहिँ स्यालिसाइलिक एसिडले गर्दाखेरि गराउँछ भन्ने भयो है। अनि what is the role of stomata closure in the plant defense? Increase in transpiration, enhance photosynthesis, prevent pathogen entry, reduce water absorption. के हुन्छ होला त? प्रिभेन्ट प्याथोजेन इन्ट्री सबैजनाले त्यही भन्नुभयो। ल उत्तर हेरौँ है। अफकोर्स, ल उत्तर पनि त्यही भयो, प्याथोजेनको इन्ट्री बन्द गर्नलाई। ल फाइटोल्याक्सिन भनेको के हो? Enzyme that digest pathogen, antimicrobial secondary metabolites, hormones regulating plant growth, structural protein in the cell wall. के होला त? एन्टिमाइक्रोबियल सेकेन्डरी मेटाबोलाइट भनेर एकजनाले लेख्नु भएको छ, एकजनाले enzyme that digest the pathogen भन्ने छ, अर्कोजनाले structural proteins in the cell wall, अर्कोले त सबैले बी भन्दै हुनुहुन्छ। ल राइट एन्सर हेरौँ है। राइट एन्सर चाहिँ बी नै हो। एन्टिमाइक्रोबियल सेकेन्डरी मेटाबोलाइट्सको मेटाबोलाइट्स चाहिँ के हो भन्दा फाइटोल्याक्सिन हो। Which of the following is a plant structural defense mechanism? के हो त? प्रोडक्सन अफ फाइटोल्याक्सिन हो कि formation of lignified cell walls हो कि secretion of pathogen related proteins हो कि activation of hypersensitive response? के होला त? स्ट्रक्चरल डिफेन्स मेकानिजम के होला त? धेरैजनाले बी भनेर लेख्नु भएको छ है, अर्को ए पनि लेख्नुभयो। भर्खरै अघिल्लो क्वेसनमा हामीले फाइटोल्याक्सिन भनेको त मेटाबोलाइट्स भनेर पढायो नि त, त्यही भएर उत्तर दिँदा चाहिँ अलिकति उ भएर स्मार्ट भएर दिँदाखेरि सजिलो। यसको गुड एन्सर चाहिँ formation of lignified cell wall. Structural भनेछ नि त, त्यो भित्रको फिजियोलोजिकल भने होइन, तर स्ट्रक्चरल चाहिँ लिग्निफाइड सेल वाल नै मोटो सेल वाल बनाएर डिफेन्स मेकानिजम गर्छ भन्ने भयो है। What is the scientific name of button mushroom, one of the widely grown cultivated species in Nepal? को के हो? Agaricus bisporus. Oh, nice. What is the optimum temperature range for growing oyster mushroom? ल oyster mushroom grow गर्नको लागि अप्टिमम टेम्परेचर कति हुनुपर्छ? एकजनाले 25देखि 35 भन्नुभयो, एकजनाले 20देखि 30 भन्नुभयो। ल अरू कसैलाई? अब यो क र ग अप्सन त मिल्दै मिल्दैन, किनभने धेरै कम टेम्परेचर भयो होइन। अब आन्सर कि त बी र डी हुनु पर्यो के। र गुड एन्सर चाहिँ 30 डिग्रीभन्दा मुनि र 20 डिग्रीभन्दा बेसी भयो भने ओइस्टरको कल्टिभेसनको लागि पर्फेक्ट टेम्परेचर हुन्छ भनेर भनेको है यो चाहिँ। ल, which part of mushroom is used for propagation? Which part? Root, leaves, fruits, spores. यो त भनिराख्नै पर्दैन तपाईँहरूलाई। स्पोर्स। ओके, अहिले एन्सरमा स्पोर्स छ, त्यही भएर स्पोर्स भनेर लेख्नु होला है। What is the ideal pH range of substrate used in mushroom cultivation? कति होला त आइडियल रेन्ज? यो पनि अब कमन सेन्समा लेख्नु त 5.5देखि 6.5, 7देखि 8, 4देखि 5, 6देखि 7। राइट एन्सर के रहेछ हेरौँ है। 5.5देखि 6.5। What are the major things considered while making bed for button mushroom? BAD bed भन्न खोजेँ होइन कि त्यो ब्याडलाई सम्झिनु है। यो ब्याड भन्दा बिएडी ब्याड कसरी भएछ? बटन मसरुमको ब्याड बनाउँदाखेरि चाहिँ के के कुरा कन्सिडर गर्नुपर्छ? फर्मालिनले मसरुम उमार्ने कोठा सफा गर्नुपर्छ कि 100%ले गर्नुपर्छ कि पानी लिएर मात्र पखाल्दै हुन्छ कि डिटर्जेन्ट र साबुनले प्रयोग गर्दै हुन्छ, के गर्नुपर्छ? ल यी यसको एन्सर चाहिँ ए हो है। ल, which of the mushroom is non edible? Ganoderma, Gucci, Lentinula अनि एमेन्सिया। हो ल, सबैजनाले मसरुमलाई राम्रोसँग पढ्नु भएको रहेछ भन्ने बुझेँ है मैले यो क्वेसनबाट चाहिँ। एमेन्सिया विषालु मसरुम हो है, एमेन्सिया चाहिँ खानु हुँदैन। Who propose the disease triangle? DeBerry, Tillet, Leeuwenhoek, Russell Steven. Who proposed it? Who proposed it? Leeuwenhoek. 49 को बी। ल, उत्तर हेरौँ है त। रुसल स्टेभेन हो, यहाँ बिचमा स्पेस भएन छ। डिजिज ट्रायङ्गल दिने मुख्य मान्छे चाहिँ रुसल स्टेभेन्स हो भनेर बुझ्नु होला है। अब last question, Albugo candida produces which spore? Basidiospores कि जूस्पोर्स कि ऊस्पोर्स कि युरेडियोस्पोर्स? एल्बुगो क्यान्डिडाको ऊस्पोर्स हुन्छ है। ल, त्यसमा बेसिडियोस्पोर्स चाहिँ कुन डिजिजको हुन्छ? बेसिडियोस्पोर्स के को हुन्छ ल भनिदिनु, के हुन्छ ल भन्नुहोस् त। बेसिडियोस्पोर्स चाहिँ बढी जसो रस्टको हुन्छ है। अब टेलियोस्पोर भनेको तपाईँहरूलाई थाहा भइहाल्यो, के हुन्छ र टेलियोस्पोरको भन्नु त? यहाँ टेलियोस्पोर छैन। सिनिया, भेरी गुड। ल, अघि भर्खर हामीले पढेको थियौँ। ल, जूस्पोर्स चाहिँ कसले बनाउँछ? जूस्पोर्स कसले बनाउँछ? एकजनाले पाइथियम भन्नुभएको छ है। अनि युरेडियोस्पोर्स कसले बनाउँछ? युरेडियोस्पोर्स पनि रस्ट फङ्गसले नै बनाउँछ है। ल, यो चाहिँ तपाईँहरू ख्याल गर्नु सबैजनाले। ल, यति गर्दै आजको हाम्रो क्लास सकियो। अघि एकजनाले चाहिँ फङ्गसको हेरौँ भनिराख्नु, उसको पिएचको हेरौँ भनिराख्नु भएको थियो। पिएचको गुड एन्सर चाहिँ के हो भन्दाखेरिमा कन्फ्युज भयो भन्नुभएको थियो। 5.5 to 6.5 हो है पिएचको। यो मसरुमको कल्टिभेसनको लागि सबस्ट्रेटको रेन्ज चाहिँ 5.5 to 6.5 हुनुपर्छ। ल, आजको हाम्रो सेसन यति नै भयो। म नेक्स्ट विक क्लास लिन्छु होला, मलाई सन्चो भयो भने, सन्चो भएन भने अरू सर म्याडमले नै कन्टिन्यू गर्नुहुन्छ होला है त। ल, आजको लागि यति नै। तपाईँहरू आफ्नो तयारी राम्रोसँग गर्नुहोला। ओके, क्वाडको तयारी ओटिसमा राख्न भन्दै हुनुहुन्छ। हाम्रो ओटिस टिम यहीँ हुनुहुन्छ, सुन्नुभयो होला। लाइभ पनि गर्नुभएको छ त उहाँहरूले, लाइभ गर्नुभएको छ। तपाईँहरूले लाइभ त अरू बेला नि भेट्न सक्नुहुन्छ। ल, आज चाहिँ क्वेसन तपाईँहरूको धेरै भएन, मलाई पनि सन्चो नभएको कारणले गर्दा। Let's end the class. ल, अब अर्को कक्षामा भेटौँला है त। ल, गुड नाइट सबैजनालाई, राम्रोसँग तयारी गर्नुहोला।